मेरो नाम चाहिँ रिना मगर र हामी चाहिँ BP Memorial Health Institute Research Centre कलेजबाट आएको हौँ। र हाम्रो पाठ्यक्रम अनुसार चाहिँ हामीले चाहिँ तपाईँहरूको सामु नाटक देखाउने भएकाले चाहिँ आज हामी तपाईँहरूको सामु नाटक देखाउन गइरहेको छौँ। र यस नाटकको शीर्षक चाहिँ सामाजिकीकरण रहेको छ। सामाजिकीकरण भन्नेभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ थोरै समाजको बारेमा भन्न जाँदैछु। र समाज भनेको चाहिँ पारस्परिक प्रेम राख्न जान्ने हो। समाजले हामीलाई धेरै कुराहरू सिकाएको छ। समाजले हाम्रो जीवनमा धेरै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। र समाज बन्नको लागि पहिला हामी सबै मिलेर बस्नुपर्छ। एक आपसमा घृणा क्रोध रिसहरू नगरिकन सधैँ माया गरेर, सहयोग गरेर, दुःखको बेलामा साथ सपोर्ट गरेर हामीले बस्नुपर्छ। र सामाजिकीकरण भनेको चाहिँ सामाजिकीकरणबाट चाहिँ हामीले व्यक्तिहरूले धेरै कुराहरू सिक्छ, जस्तै कि समाजहरूको मूल्य, मान्यता, व्यवहार र आत्मसात गर्ने नै सामाजिकीकरण हो। र यस नाटकबाट चाहिँ तपाईँहरूलाई कसैलाई ठेस पुऱ्याएमा हामी पहिला नै हामी क्षमा प्रार्थी छौँ। र अब चाहिँ हामी ढिलो नगरिकन चाहिँ हामी नाटक सुरु गर्न गइरहेको छौँ। र यस नाटकको पात्रहरू रहेको छ चम्सुरी आमा, राममाया श्रेष्ठ, कान्छी, तरकारीवाला र दुईजना नर्स रहेको छन्।
महेश। महेश।
राममाया र कान्छीको बाटोमा भेट हुन्छ।
आधी आधी गरेर लगाउँछ।
ए कान्छी, कता हिँडेकी?
कता जानु नि दिदी, खाना खाएर मात्र कति घरमा बसिराख्नु भनेर यसो डुल्न हिँडेको नि। अनि तिमी चाहिँ कता जान लागेको?
घर बस्दा बस्दा अल्छी लागेर यसो डुलौँ भनेर हिँडेको नि। यसो आइज नि त, एकछिन बस।
ल बसौँ बसौँ।
उनीहरू सँगै बस्छन्।
अनि के गर्दैछस्? छोरा छोराहरू सन्चै छन्?
सबै सन्चै छन्। अनि तिम्रा कस्ता छन्?
मेरा नि सबै सन्चै छन्।
त्यतिकैमा चम्सुरी आउँछिन्।
चम्सुरी पनि आइन्।
ए चम्सुरी, कता हिँडेकी?
ऊ त बाबुले अलिकति सामान, यसो सामान ल्याइदिएको थियो, त्यही लिन हिँडेको, अब लिएर आइसकेँ, अब घर जाने।
एकछिन बस, गफ गरौँ।
आऊ न, बस बस, आऊ बस, यता बस, आऊ।
कस्तो धागो छ अहिले त, आमामा।
के सामान ल्याइदियो?
ए, बाबुले उताबाट ल्याइदिएको यहाँ के के जाति हो। अब म बुढीलाई के चाहियो र, अलिअलि यसो खर्च पठाइदिएको छ।
ए, अब त दसैँ आउनु लाग्यो, त्यसैको लागि होला नि।
त्यही भएर हो कि।
यतिकैमा तरकारीवाला तरकारी लिएर आउँछ।
आलु, प्याज, गोलभेडा।
ए बाबु, एकछिन एकछिन पर्ख।
ताजा ताजा। हजुर आमा।
गोलभेडा छ, गोलभेडा?
छ नि आमा, किन नहुनु, ताजा ताजा गोलभेडा छ, हेर्नु। कति चाहियो आमालाई?
हो, म 1 केजी चाहिएको थियो, 1 केजी हालिदेऊ बा, हालिदेऊ।
एक केजी?
अलिक राम्रो राम्रो हालिदेऊ नि फेरि।
राम्रो छ आमा, अहिले भर्खर लिएर हो, ताजा ताजा।
हो, कति हो, कति?
100 आमा, 100।
ए, 100 रे। म 80 वर्षको बुढीलाई 80मै देऊ है।
हुन्छ आमा, ल 80मै राख्नु, बुढी मान्छे।
पर्ख है एकछिन, ल ल्याउ त ल्याउ।
पर्ख, मैले पैसा पो कहाँ राखेँ? मैले